दर्शकवृन्द नमस्कार। निकै नै चर्चित तथा लोकप्रिय सिरियल कान्छीको नयाँ एपिसोडमा दर्शकवृन्द यति बेला कान्छीको परिवारमा थोरै खुसी छाए पनि दर्शकवृन्द उनको भाइ भने यति बेला दुखी भएका छन्। उनका श्रीमान सागर भने यति बेला दुखी भएका छन्, किनभने त्यो जसरी उनको आमालाई जेल हालिएको थियो त्यो कारणले केही क्षण त धेरै रोए र उनले त्यो यथार्थ कुराहरू सबै बुझिसकेपछि उनले हो मेरो आमा खराब थिइन् र मेरो आमा र बाउको दुवैको माया पाउन सकेनौ, त भाइ पनि कति अभागी रहेछस् भन्दै धेरै कुराकानी गरेका थिए। त्यति कुरा गर्दै गर्दा दर्शकवृन्द जब ती कान्छी र सागरहरू धेरै कुराकानी गरे र अब के गर्ने भन्दै योजना बनाइरहेका थिए। अब केही समय त्यहीँ बसिसकेपछि घर जाने योजनामा रहेका थिए। सागर र कान्छीको भने यति बेला फेरि अर्को तनाव थपिएको छ। अब उता सागरको भाइ सन्तोषले पनि उनकी गर्लफ्रेन्डलाई भेट्ने योजना बनाउँदै गर्दा कान्छीको भाइ कान्छाले भने यति बेला उनकी गर्लफ्रेन्ड झुन्डिएको अवस्थामा फेला पार्न पुगेका छन्। हो उनलाई माग्नको लागि फेरि एकचोटि बोलाए पनि उनी आफ्नो कारण देखाउँदै उनीहरू नभेटिएको कारणले उनी त्यहाँबाट माग्न जान सकेका थिएनन्। दर्शकवृन्द यति बेलाको समयमा जब उनी माग्न भनेर कान्छी र सागरलाई लिएर उनी जाँदै थिए, जब जानको लागि त्यहाँ ढिला भइसकेको थियो दर्शकवृन्द, ती सोफियाले म अर्कैसँग बिहे गर्दैछन्, मलाई अर्कैसँग बिहे फिक्स भयो, म मर्न जाँदैछु भनेर जसरी ती कान्छालाई भनेकी थिइन्, त्यो कान्छाले जानको लागि यतिकिन ढिला गरेको अवस्था आएको छ। दर्शकवृन्द यति बेलाको समयमा ती कान्छाकी गर्लफ्रेन्ड सोफियाले दुःख पाउँदै गर्दा ती आफ्नो बुवाको प्लानलाई सहन नसकेर मर्छु भन्दै गएकी थिइन्। के साँच्चै नै ती सोफिया नै मरेकी हुन् या के होला त, उनी झुन्डेकी हुन् या उनको पुत्ला बनाएर झुन्डाएको होला त दर्शकवृन्द कसैले, त्यसको लागि भने हामीले आउँदो एपिसोड कुर्नुपर्ने हुन्छ। यति बेला उनी निकै नै दुखी भएका छन् कान्छा। हुन त कान्छालाई धेरै सम्झाएकी थिइन् कान्छीले, तिमी सँगै जिउन सक्छौ कि सक्दैनौ, त्यति नाटक गर्ने केटीसँग जीवन पछाडि चल्न सक्छ कि सक्दैन त, त्यो पनि तिमीले विचार गर्नुपर्छ, उसलाई पहिला बोलाऊ र सही सलामत उनलाई त्यहाँबाट फर्काइदिउँला भनेर भनिरहेको अवस्था थियो दर्शकवृन्द। तर उनीहरू त्यहाँ ढिला पुगेका छन् र उनी पुग नपुग्दै झुन्डिएको अवस्थामा देखेका थिए। हो दर्शकवृन्द, झुन्डिएको अवस्थामा देख्दै गर्दा उनीहरू सबै अचम्मित भएका छन्। कान्छी, सागर र कान्छो पुगेका थिए भने उता सोफिया झुन्डेको अवस्थामा गाउँलेहरूले पनि हेर्दै थिए, यो के सत्य घटना होला त? त्यसको लागि भने हामीले आउने एपिसोडलाई कुर्नु पर्ने हुन्छ। दर्शकवृन्द साँच्चै नै आजको एपिसोड बबाल लागेको छ। दर्शकवृन्द अब आउने एपिसोड झन् बबालै आउनेछ पनि भनेर भन्न चाहेँ। कान्छी सिरियल यति बेला पारिवारिक कथावस्तुलाई लिएर बनिरहेको छ। हो दर्शकवृन्द, अबको एपिसोड कता जाला त? उता प्रियाका बोयफ्रेन्डले जुनलाई प्रियालाई जसरी पनि खोज्नुपर्छ भन्दै हिँडेका छन्। ती प्रियालाई कसरी खोज्लिन् त अब जुनुले, नत्र जुनुलाई जे पनि कारबाही गर्न सक्छु र चौकीमा हाल्छु भनेका छन् भने अब के होला त दर्शकवृन्द, त्यसको लागि पनि हामीले आउँदो एपिसोड कुर्नुपर्ने हुन्छ। यति भन्दै आजको यो छोटो भिडियोबाट बिदा हुन चाहन्छु। फेरि अर्को भिडियोमा भेटौँला। च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। हस्त नमस्ते।